ल यो चाहिँ लोकल होइन, यो चाहिँ ब्रोइलर चिकन हो। यसको चाहिँ छाला सबै फ्यालेँ, सट्टै फ्यालेँ, भरे कान्छीले पनि खानु मान्दैन। अनि मलाई पनि यो केलाएर पनि झ्याउ लाग्छ, सानसानो बुत्ला हुन्छ नि त, त्यो दोकानतिर पलत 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 फ्लुत्तै फ्यालिदिन्छ, अनि त्यतिकै जोकजाक गरेर दिन्छन्। अनि सिसी लाग्छ कि मलाई चाहिँ है, कि ग्यासको सदुपयोग गर्नु पऱ्यो। अनि ग्यासको सदुपयोग गरेर फेरि स्किनतिर यसको अलिअलि टसेको हुन्छ क्या, त्यो जिब्रोतिर कत्ला टाँसे जस्तो, अनि कस्तो कस्तो लाग्छ। अनि प्रायः जस्तो चाहिँ ग्यासमा डढाउँछु, अथवा भएन भने मैले यसको छाला चाहिँ डल्लै फ्याल्दै फ्यालेर यसलाई चाहिँ मैले के भन्छ धुले मसला ससला लगाएर नेपालबाट मेरो मारियाले पठाइदिएको तोरीको तेल लाएर लेमन राखेर ज्याम्मै म्यारिनेट गरेँ। अबको 3-4 घन्टा पछाडि मात्रै यसलाई म फ्राई गर्छु ल। यो चिकन फ्राई गर्ने भाँडामा त म गर्दिनँ, बेसरी ड्राई हुन्छ त्यो चाहिँ है। अनि त्यही भएर चाहिँ म नर्मल फाल्नेमा चाहिँ म यसलाई मजाले फ्राई तारेर चाहिँ म ग्रेभी बनाउँछु है। त्यस पछाडि चाहिँ यो चाहिँ येल्लो दाल भइहाल्यो ल, डोलो दाल ल, यो चाहिँ यसको साथी है। ल आजको चाहिँ हाम्रो किचनमा चाहिँ यो भान्सामा यो पाक्छ चिकन है त। अब चाहिँ लगभग ल अघि नै मोलेर गएको मैले चिकन चाहिँ अब चाहिँ बनाउने बेला भयो। अनि चिकनमा चाहिँ मसरुम पनि म मिसाउँछु ल, यो मसरुम एक पकेट पनि मसरुम मिसाउँछु। यसलाई चाहिँ तारतुर गर्छु। अनि अघि नै भिजाएर अहिले भन्दा 4 घन्टा अगाडि भिजाएको यो दाल चाहिँ मैले अन्तिममा झानेर खाँदा चाहिँ मिठो लाग्छ, तर आज गलेको छु कि म आफै पनि, त्यही भएर चाहिँ अगाडि नै झानिहाल्छु। यो अदुवा र लसुन यहाँ झान्छु, घिउ स्वाट्टै लगाएर ल, किनभने अन्तिममा झान्दा चाहिँ मिठो पनि पाउँछ स्वाद चाहिँ, तर आज गल्यो क्या। यो घिउ चाहिँ म यो ठुलो कुकरमा लगाउँछु र ल है, निकै छ। यो घिउमा चाहिँ म मजाले नै यो के भन्छ अदुवा र लसुन चाहिँ झान्छु है। अनि ट्याक्कै परेर यो डोलो दाल चाहिँ येल्लो खालको दाल चाहिँ गर्छु। अनि मैले अघि भने जस्तै मासु म्यारिनेट गरेको चाहिँ अब चाहिँ रेडी हुन्छ। 4 घन्टा लगभग भयो, भर्खरै आइपुग्यो नि त है त। अब बनाउनु सुरुवात गर्छु। घिउ चाहिँ मजाले थपेँ है, यो चाहिँ अदुवा र लसुनको कुच्याएको अलिअलि गरेर कुच्याएको ल। अनि त्यस पछाडि दालको लागि मैले अघि भने जस्तै अन्तिममा झान्नु पाऱ्यो भने त झन् दामी हुन्थ्यो है, तर आज गलियो क्या, त्यही भएर एकचोटि सिटी स्वाइँ लगाएर कपै खाइहाल्ने हो है। ल यसरी मैले ब्राउन गर्छु, दाल स्वाइँ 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 झान्छ कस्तो हुन्छ। मैले चाहिँ यसरी मजाले तारतुर तारतुर गरेँ। म चाहिँ यसरी अगाडि चाहिँ अलिअलि मसलाहरू डढाउँछु, तपाईँलाई थाहा छ है। प्रायः जस्तो चाहिँ थोरै म टमाटर लगाइदिन्छु ल यहाँ। ल अब अचार बिचार केही हुँदैन, डोलो दाल चाहिँ पाकिसक्यो। अनि त्यस पछाडि मैले मसरुम चाहिँ दुई दुई तरिकाले यसरी चट्टै काटेँ है यसरी। अनि मासु मैले यसरी फ्राई गरेँ ल, अहिलेको लागि अलिकति यसरी फ्राई गरेँ। अनि यहाँ चाहिँ मैले यसरी बनाएँ। अनि डोलो दाल पनि पाकिसकेको छ। अब यसलाई म गराइसकेँ, किनभने मसला चाहिँ अलिकति खर्यायो भने बास्ना पनि मिठो आउँछ कि। अब यसरी नै म अदुवा के अरे के भन्छ हौ धनियाँ लगाउँछु ल। आज अलिक गलेको हुन्छ क्या, जिब्रो लटपटिँदैछ सानो दिदीको है त। ल यसलाई लतर पतर पतर पारेर अनि डोलो दालसँग झ्याम झ्याम खाएँ। आज चाहिँ कुखुरा स्टाइलले चाहिँ नभनौँ, माछा स्टाइलले चाहिँ सानो दिदीले यसरी अलिअलि अल्ट्याङ पल्ट्याङ गरेर तारतुर गरेँ। अब चाहिँ म यहाँ चाहिँ कसो गर्छु भने धनियाँ लगाएर 2-4 मिनट जस्तो चाहिँ, 2-4 मिनट त होइन 20-25 सेकेन्ड है, अलिअलि पल्टाङ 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 भुट्छु। यो अर्कै खालको बास्ना आउँछन् भन्नुहुन्छ मेरो परिवारहरूले है, त्यही भएर चाहिँ उहाँहरूको स्टाइलले ल यसरी गरेपछि चाहिँ अब चाहिँ मसरुम पनि थोरै छ नि, किनभने घटेर थोरै हुन्छ नि त, लाइक चाहिँ कुखुराको जस्तै नि त हो नि त, किनभने मासु पनि घटाएपछि ल ल कतिले भन्नुहुन्छ क्यामराम्यान चाहिँ को हो, कसले खिच्छ भन्छ, म आफैले खिच्छु। एउटा हातले समाउँछु, अर्को हातले चाहिँ, किनभने बानी भइसक्यो नि त, युज टु भइसक्यो म चाहिँ, त्यही भएर नयाँहरूलाई चाहिँ गाह्रो हुन्छ होला, म चाहिँ धेरै नै सहज हुन्छ यसरी चाहिँ है। मलाई स्ट्यान्ड चाहिँ चाहिँदैन, त्यही भएर किचनमा चाहिँ कान्छी छ भने कान्छीले गरिदिइहाल्नुहुन्छ, नभए त म आफैले नै गर्छु। किनभने म किचनमा हुँदाखेरि मैले नै प्रायः मात्रै खिच्छु, किनभने कान्छीले खिचिदिइराख्नु पर्दैन ल, मलाई सहज हुन्छ। ल यसलाई चाहिँ अलिकति गलाइसकेपछि म चिकन पनि स्वाट्टै माथिबाट ए च्याट्ट पऱ्यो चिकनको, यहाँ पनि तेलै तेल छ है, किनभने आज मसरुम छ नि त, केही हुँदैन है यस्तो ग्रेभी खाँदाखेरि। ल ल मासु पनि झ्याम्मै छ है ल। ल किनभने 1.5 किलो जस्तो मासु, किनभने घट्छ नि त, थोरै छ। ल के भन्छ खर्याउँदाखेरि थोरै हुन्छ। ल यसो गरेँ। अब म अलिकति दालको झलक देखाउँछु ल। यो डोलो दालको मैले अघि नै झानझुन गरेर ड्याङ्गै गरिसकेको छु त्यो दाललाई पनि है त। पाकिसक्यो मसरुम र चिकन मजाले तारेर ग्रेभी नबनाऊ, सुखाइ छ ल है त। अब एकचोटि खानु च्याट्ट भेटघाट गरौँ है त। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। आज चाहिँ माछाको स्टाइलको तरिकाले सानदिजीले ब्रोइलर चिकन बनाएको ल, अनि मिक्स उयो पनि छ है, मसरुम पनि बनाएको। अनि यो चाहिँ डोलो दाल दुई ठाउँ लिएर आएको छ, फेरि पुग्दैन र सुप त हामी त नि घैँटे मास्टर हो नि त, त्यही भएर घैँटे मास्टर नपुग्यो भने त भरे बर्बाद हुन्छ भनेर यो एक्स्ट्रा लिएर राखेको ल यो चाहिँ। अनि यहाँ खाएर चाहिँ अब सधैँ यहाँ पनि घैँटे छ, यत्रो डाँट डुबेछ, सबै खाइसक्छ कि यो हामीले। यो चाहिँ डोलो दाल ल, लु खाइहाल्नु त। अनि चिकन र यो भएन, अनि ग्रेभी पनि छ अलिअलि मजाको छ कि यसमा। अनि काँक्रो खै दिजूको काँक्रो रसिलो हुन्छ है ल, यो काँक्रो चाहिँ यति भयो सलाद लु खाइहालौँ है। आज चाहिँ लगाइदिउँ एकछिनमा। आसो आज त पिरो सिरो खाँदै पर्छ, अकबर खाँदैन, फ्रोजनमा चाहिँ अकबर खोर्सानी हो के जिब्रोले के पो भन्छ फेरि।
होस् ल। अँ, खाँदै जाऊँ न, के भन्दो रहेछ।
किन खोर्सानी लाउँदै नलाएको त होइन, अलिअलि त छ, तर अलिकति स्पाइसी अलिकति खाउँ, बिर्सेछु म पनि। ल यो दाल चाहिँ अलिक यता राखिदिउँ न साइडमा, यो खास भन्नुपर्दा है यसरी राखौँ, तिमीले माग न मलाई।
ओके छ त।
ओके छ त होइन, मलाई लाउनु पनि सजिलो हुन्छ।
पोखिन्छ दिदी, मुनि राख्नु न।
नाइ पोखिँदैन, कसरी पोखिन्छ के साह्रो हो। ल वा हो, खाना पनि कति धेरै हो। लिपस्टिक पनि अघि खाइसकेछ, डुलिसकेर आएछ, थाहा छैन। आज त डुल्दै डुल्दै आएको कि। यहाँ राख्छ न म यो दाललाई चाहिँ। लु अब चाहिँ खायौँ ल। खर्सानी खान्छ भने नभए लिएर आउँछु हो।
खानु।
ल आज प्रभु, आज जाडो जाडो छ कि तातो खानुपर्छ पुग्दै हो।
के पाप गराउनु। यहाँ त यस्तो नक्कली दिन्छ वेदरको कुरा गऱ्यो भने। अनि यो दिदी बहिनी त फुस्केछ क्या हो, घरि गर्मी छ भन्छ, घरि जाडो छ भन्छ।
होइन जाडो छ आज त। वाउ, यति दुईचोटि घिउ लगायो भने चाहिँ यति भयो, दुईचोटि लगाएपछि। अनि अदुवा लसुन झानेको ल मैले अगाडि नै, सधैँ त खाने बेलामा झान्थ्यो, आज चाहिँ अलिक बिजी पनि भयो। मासु चाहिँ मेरिनेट गरेर राखेको लगभग 1.5-2 घन्टा भयो थियो। आएर खानु खायो मलाई। वाह, तातो दाल भात त मसरुम।
हजुर, दाम भएको है।
अब उचाल्न सक्दैन, यहाँ सुप पनि छ यो साइडमा।
ग्रेभी।
ग्रेभी सट्ट तान्दै मसरुम खाँदै त अबै हिजो कहिले अस्ति खाँदै आन्द्रा बुढी बस्यो आन्द्रा अझै जिब्रोमा यस्तो दामी। हाम्रो नेपालमा चाहिँ सुँगुरको खुट्टा भयो अनि आन्द्रा अलिकति मासुभन्दा अलिक कम हुन्छ नि होइन कि कसो
खै म झन् बिर्सेँ हौ, थाहा छैन।
होइन, अलिक कम नै हुन्छ। किनभने म पहिलोचोटि नेपाल जाँदाखेरि डल्लै त्यो आन्द्रा भुँडी डल्लै नै मैले किन्दाखेरि 2600 कि 2700मा किनेको थिएँ।
होला।
एक किलो बराबर 400 रुपियाँ रहेछ कि। अब पानी शुद्धै हुन्छ नि त, अब आन्द्रा धुँदा ओर्दा त्यतिसम्म जोखेर दिनु हुँदो रहेछ क्या मासु व्यापारीज्यूहरूले। त्यतिखेर किन्दाखेरि चाहिँ हामीले मेरो काइना ज्वाइँ साहब र मैले किन्दाखेरि 2700-2800 रुपियाँ जस्तो परेको थियो, त्यो सबै डल्लैलाई है, होललाई नै है। तर यहाँ चाहिँ मासुभन्दा अलिकति महँगो पर्छ यो के अरे आन्द्रा भुँडीहरू चाहिँ। सुँगुरको
फेरि जताततै पनि पाउँदैन हौ, चाइनिज स्टोरहरूमा मात्रै पाउँछ, उताको जस्तो फ्रेस पनि पाउँदैन पाउँदा।
फ्रोजनको, तर बडो मिठो हुन्छ,
तर टेस्ट त एउटै एउटै हुने दिदी, एउटा एउटै हुने होइन, एउटै हुने टेस्ट त
बडो मिठो हुन्छ, तर मिठो हुन्छ। अझ नेपालको भन्दा यहाँको पो मिठो हुन्छ जस्तो लाग्छ मलाई त।
है।
त्यो फुलबोसो आन्द्राहरू कस्तो मजाको हुन्छ नि त।
मैले त खाइनँ हौ नेपालमा त।
पहिला खाएको पेपर छ नि दिजु,
अब यसपालि खान्छु म।
पहिला खाएको बिर्सिगयो होला क्या। त्यति साह्रो आन्द्रा नखाएको भएर यो विदेश यो सात समुद्र पारी आइसकेपछि आन्द्रा मिस हुने, फान्द्रा मिस हुने, के के हुँदो रहेछ रहेछ कि। तर मिठो हुन्छ यहाँको आन्द्रा पनि। हामीले एकचोटि फ्राई गरेर, एकचोटि होइन दुई तिनचोटि खायौँ होला, मजाले ओइल आउने क्या। मेरो कमेन्टमा भन्नुभएको थियो त्यो डोरी जस्तो तान्नेलाई के भन्छ अरे, भन्नै आउँदैन भन्ने बेलामा बिचरा भन्नुहुन्छ कतिले दिदी यो भन्छ भन्नुहुन्छ, बिर्छ। अब पिज्जा हो कि पपा पिज्जा के हो भन्नु आउँदैन, भन्छ मिठो हुन्छ। एक चिप्पा
नाम नआउने मान्छेको बाटै खै के बिराउनु भन्छ नि दिदी, हो त्यस्तो भयो नि त।
कस्तो तातो भएको आज त प्रभु, तातो भएर मऱ्यो। हजुर भन्छ
मलाई त झन् आउँदा पनि आउँदैन।
मिठो हुन्छ हौ।
मलाई खासमा भन्नुपर्दाखेरि
यसमा दुध खाएर आऊ न तिमी, यस्तो तान्ने एक पकेट खाएर आऊ न।
मलाई साँच्चै भन्नुपर्दा मन पर्दैन हौ नेवारी खानाहरू।
होइन टेस्ट चाख्नुलाई
मान्छेको आफ्नो टेस्ट हुन्छ, तर मलाई त्यस्तो वाउ लाग्दैन क्या, नमन पर्ने होइन मनपर्छ, तर
यस्तो नेवार खानामा त दाल भात तरकारी हुँदैन नि त, त्यो के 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 अन्डाबाट बनेकोहरू हुन्छ हो, त्यो चाहिँ हो।
चिउराहरू त्यस्तोहरू हुन्छ नि त।
हामी भातै माराहरूलाई चाहिँ
तर मनपर्नेहरूको त फेरि एकदमै वान अफ the best नै हो नि।
हामीले चाहिँ मजाले मनपर्ने भने झुप्रा झाप्रेतिर तातो भात दाल टक।
त्यो भातमाराहरूले त्यस्तो हुन्छ हौ। नेवारी खाजा घरमा कम त प्याक हुँदैन, स्वाद थाहा पाउनेले। स्वाद नथाहा पाउनेलाई के को मतलब।
फेरि यसपालि नेपाल गएको बेलामा फेरि नेवारी रेस्टुरेन्टतिर गयो भने ए कान्छी दिदी मन पर्दैन भन्छ त भनेर भन्नु होला। त्यस्तो मन पर्दैन भने मुखमै हाल्न नमन पर्ने होइन कि यस्तो वाउ हुन्छ नि, यस्तो फेभरेट हुँदैन क्या भन्नु खोज्छ।
अब सिधै भन्नुपर्दा म साथीले भन्छ जस्तो क्या, दाल भात खाइरहेको त तुन्द्रङ तान्द्रङ झन्द्रङ मन्द्रङ त्यस्तै मनपर्छ क्या पायो भने। अब कहिले त अनुकूल मिल्दैन नि त, त्यस्तै पनि खानु पाउँदैन कहिले त के को। दाल पनि अनि खोलै बगाउने हो नि त, माछा पाल्ने जस्तो हो नि त दाल पनि। अब भात र मासु त कुरै नगर्नु, अनि भुँडी त पानीभित्र नपुग्ने त कहाँ पुगोस् त।
तपाईँले आज भातै छुनुभयो खान्छ नि?
तातो।
पङ्खा ल्याइदिउँ?
पर्दैन, पङ्खा त मेरो सुत्ने ठाउँमै छ, कहिले गर्मी हुन्छ कहिले जाडो हुन्छ।
कति पैसा यो डल्ले दाल कस्तो मिठो भएको है?
मिठो भएको। अनि अलिकति अदुवा लसुन झारेको दामी भयो है।
अदुवाको बास्ना पनि सही दामी आएको।
टक्क घिउ दामी हुन्छ। किन चिकनहरू बनाउँदा चाहिँ घिउहरू प्रायः झान्छु क्या, सुँगुरमा चाहिँ प्रायः युज गर्दिनँ। सुँगुर पकाउँदा र मटन पकाउँदा चाहिँ अलिक उयो हुन्छ नि त फ्याट।
हाम्रो त फेरि स्वाक नै दिएको छ।
त्यता पनि चिल्लो हुन्छ, यता पनि चिल्लो हुन्छ नि त, त्यही भएर चाहिँ।
दसैँ आयो दसैँ आयो भन्दा भन्दै कतिवटा दसैँ गइसक्यो है, बुढेसकाल लागिसक्यो।
अब बुढेसकाल लाग्यो भने त अब के गर्नु त, बुढेसकाल लाग्यो भने त रुनु भएन।
कस्तो पिर पर्छ हौ नि जिन्दगीमा, केही उन्नति प्रगति गर्न सकेको छैन, खालि त्यसरी नि भात खाएको खाइ खाएको खाइ।
मान्छे भात खान लाग्दा मान्छे काम गर्ने हो त, तिमी के गर्छ पैसा कमाएर अचम्मै।
ए भात खानको लागि मात्रै चाहिँ होइन है, त्यो जिन्दगीमा भात खानलाई मात्रै चाहिँ दुःख गरेको त।
अनि
भोलि पनि खानु मासु लाग्छ फेरि जिब्रो गएमा दुःख।
यस्तो रहेछ काँक्रा।
भात मात्र खानलाई जन्मे दुःख गरेको हो भने त महिनामा 20, 25, 30 हजार पैसा भयो भने पुगिहाल्यो नि।
त्यो कमाउन कति सङ्घर्ष, त्यो पनि सङ्घर्ष गर्नु पऱ्यो नि त, 20-30 हजार कमाउनु पऱ्यो। बडो दामी भयो ल।
मासु त गच्च पालेको।
अलिकति तारेपछि दामी हुन्छ कि मासु जस्तै। ब्रोइलर चाहिँ प्रायः त्यसरी पकाउँछु, मिठो पनि लाग्छ। मासु पनि थोरै छैन। आज खोर्सानी टोक्नु नपरेर कस्तो अलिक खलो खलो जस्तो भएछ।
खाने भने लिएर आउनु नि त।
हामी लगाउने हो।
मलाई त फिल भएछ।
अकबरे छ।
अकबरे फ्रोजन गरेछ मैले।
टन्नै छ। त्यही पनि हरहर बास्नावाला छ फेरि अकबरे पनि झ्यास्रे मेस्रे होइन नि, मिठो छ बास्ना। दाल।
मासु त गजब खाइयो हौ आज, कति धेरै रहेछ।
तारेपछि त खान्छौँ,
मिठो पनि भएको छ।
तारेपछि त मासु त त्यसै फेरि नखाने मान्छे पऱ्यौँ कि हामी। अनि पहिलोचोटि खाँदा त अनि हाँसो लागिहाल्छ फेरि कान्छीजु र सान्जीलाई। अनि खाने परेको भए त अफसोस हुँदैन थियो होला, नखाने पऱ्यौँ कि त्यही भएर उल्टोबाट, त्यही भएर चाहिँ मिठो लाग्यो क्या। पहिलो कुरा। दोस्रो कुरा यो फेरि यो मासु क्या अलिअलि तारेपछि तेलमा अनि मसला ससला पकाएपछि माथिबाट सर्र लाउँछ, दामी हुन्छ कि।
माछी स्टाइलमा होइन?
कान्छीले आज मलाई भात धेरै लगाइदिनु भएछ।
हो, अलिकति साइडमा राख्नु नि त, साइडमा राख्नु।
हो मैले प्रायः हातमा छोडिदिनु भातहरू।
मलाई शङ्का त लागिरहेको थियो
अहिले पनि हेब्बी खाएको नि त
अघि भन्नाले त अघि चाहिँ होइन है, धेरै बिहानै।
भएर 5-6 घन्टा अफ रेकर्डमा खाएको, टन्नै खाएँ क्या सुँगुरको खुटीसँग। अनि एउटा बनाना खाएपछि त अगाइहाल्यो नि, बडो स्वादले खाएँ।
पानी पनि कस्तो उयो यस्तो राम्रो हेर्नु न है, तारा बसे जस्तो भएको। खानु
खाने पो खानु पर्छ मलाई पनि। वाउ, कोक सम्झिँदा त आनन्द भयो चिसो पानी खाँदा त। यो मासु छाला साला सबै फालिदिएको दामी। त्यसो भुत्ला भुत्ती हुन्छ, कस्तो कस्तो हुन्छ नि त।
ल मजाले खायो है।
बडो मिठो भयो। ल अहिले बिस्तारै टोकौँ ल। अनि फेरि कान्छीले भुत्ला लगाइदिएको मलाई, बाहिर जाने काम थियो, अलि हिरोनी बनाएर हिँडेको क्या। त्यो मिठो कलिलो यो खाऊ न, काँक्रा नफेल न टुप्पा, कस्तो राम्रो। हाम्रो नेपालको चाहिँ यो पुच्चसँग तितो हुन्छ नि, यहाँको चाहिँ हुन्न क्या।
कुनै कुनै त हुन्छ, सबै त हुन्न।
सरप्राइज हुन्न। मैले निम्राइदिएको थिएँ, यस्तो रसिलो हुन्छ यो। अनि ल पुग्यो, अहिले अरू खाउने न।
पानी पियो।
ल तपाईँसँग छुट्छौँ ल, एकदम मिठो गरी खायौँ आज चाहिँ, अल्टाङ पल्टाङ झन्द्र मन्द्र बनायौँ है। डोलो दाल, त्यही पनि लसुन र अदुवा झारेको घिउमा गरेर दुई चोटि चाहिँ यति भयो, मजाले नै खायौँ। मिक्स यो चाहिँ चिकन मसरुम अनि त्यस पछाडि चाहिँ चिकन मिसाएर मजाले बनायौँ। तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो त माफी चाहँदै जो जसले हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवार कान्छी दिजु अनि मेरो तर्फबाट एक धन्यवाद। आज बिदा हुन्छ जरुर चाउ।
बाई।
ल थाउजन्डमा आयो है।